July 2, 1955, Pan American Flight 914 न्युयोर्कबाट मायामीको लागि उडेको थियो। एकदम घाम लागेको दिन थियो। आफ्नो चार क्रु मेम्बर र 57 जना प्यासेन्जरको साथ उडान भरेको फ्लाइट 914को यात्रा मात्र 3 घण्टाको थियो। तर समय बितिसक्दा पनि यो प्लेन कहीँ पनि ल्यान्ड भएको खबर भने आएन। यहाँ मायामीको रेडारभित्र फ्लाइट 914को सिग्नल देखिँदैन। त्यसपछि मायामी रेडार कन्ट्रोलले न्युयोर्क रेडार कन्ट्रोलसँग सम्पर्क गर्छ। जवाफमा न्युयोर्क रेडार कन्ट्रोलले प्लेन आफ्नो रेडारबाट छुटिसकेको र रेडारभित्र नभएको कुरा बताउँछ। त्यसपछि प्लेन हराएको आभास हुन्छ र तुरुन्तै इन्भेस्टिगेसन सुरु गरिन्छ। फ्लाइट 914को रुट एटलान्टिक महासागरको माथि भएकोले प्लेन महासागरमा खसेको हुन सक्ने आशंका गरे र रेस्क्यु टिम पठाइयो अनि गोताखोरद्वारा खोज तलास गरियो। खोज तलासपछि पनि प्लेन 914को केही पत्ता लागेन। कुनै ठोस सबुत पत्ता नलागेको हुनाले अफिसियल स्टेटमेन्टको अनुसार यहाँ प्लेन 914 आफ्नो चार क्रु मेम्बर अनि 61 जना प्यासेन्जरका साथ क्र्यास भएको र सबैको मृत्यु भएको जानकारी गरायो। प्यासेन्जरका परिवारबाट धेरै नै गुनासोहरू भने आइरहेको थियो। घटनाको 37 वर्षसम्म पनि फ्लाइट 914को के भयो, कसैलाई थाहा हुँदैन। कुनै फिल्मको दोस्रो पार्ट जस्तै सेप्टेम्बर 9, 1992मा काराकास, भेनेजुएलामा एउटा नर्मल दिन जस्तै गरी जुआन डिला कोर्ते नामक एयर ट्राफिक कन्ट्रोलर कन्ट्रोल अफिसमा बसेका थिए, जहाँ उनी साधारण दिन जस्तै गरी काममा आउँछन्, कफी बनाउँछन्, आफ्नो टिमसँग केही कुराकानी गर्छन् र आफ्नो सिटमा बस्छन्। एक्कासी उनले आफ्नो रेडारमा नयाँ थोप्ला देख्छन्, जुन अचानक उत्पत्ति भएको जस्तो देखियो। त्यसपछि रेडारले गलत सङ्केत दिएको हो कि भनी उनले आफ्नो रेडारभित्र पटक पटक चेक गरे, तर अन्तिममा त्यो सही ठहर हुन्छ। रेडारको सिग्नलमा देखिएको 10 मिनटपछि प्लेन क्लियर देखियो। सुरुमा प्लेन नर्मल प्लेन जस्तो देखियो, तर प्लेन नजिकिँदै जाँदा यो DC-4 McDonnell Douglas passenger नामक पुरानो प्लेन रहेको थाहा हुन्छ, जसमा पुरानो प्रोपेलर नै थियो, नयाँ मोडर्न टर्बाइन थिएन। यस्ता मोडेलका प्लेन त्यति बेला थिए, तर खासै उड्दैनथे। यसका ठाउँ अरू नै प्लेनले लिइसकेको थियो। यस लगतै फेरि अचम्मै डरलाग्दो कुरा सुरु हुन्छ। यस प्लेनको पाइलटले कन्ट्याक्ट गर्छ र अङ्ग्रेजीमा सोध्छ, "Where are we?" Traffic controller हडबडाउँदै भन्छ, "काराकास एयरपोर्ट नजिक हुनुहुन्छ, तर प्लेन कता जान लागेको हो?" माहौल एकैछिन शान्त हुन्छ र पाइलटले जवाब दिन्छ, "हामी प्यान अमेरिकन फ्लाइट हो। हामी न्युयोर्कबाट मायामी जाँदैछौँ अनि हामीसँग 57 प्यासेन्जर र चार क्रु मेम्बर छौँ।" त्यसपछि एयर कन्ट्रोलर अचम्मित हुन्छ र सोचमा पर्छ, यो प्लेन 1100 माइल्स आफ्नो गन्तव्यबाट टाढा छ, यो यहाँ के गर्दैछ र त्यहाँसम्म कसरी पुग्छ होला? त्यस लगतै ट्राफिक कन्ट्रोलरले केही प्रश्नहरू गर्छन्। जवाबमा पाइलटले भन्छ, "हाम्रो फ्लाइटको सेड्युल मायामी एयरपोर्टमा बिहान 9:55मा जुलाई 2, 1955मा ल्यान्ड गर्ने हो, यानि कि त्यस समयभन्दा 37 वर्ष अगाडि।" त्यसपछि टावरमा रहेका डिला कोर्ते झसङ्ग भए र शान्त भएर अरू कुरा केही नगरी फ्लाइटलाई ल्यान्ड गर्ने पर्मिसन दिए। उनले प्लेन ल्यान्डपछि केही कुरा सोध्ने भनी प्लेन ल्यान्डिङ आदेशसँगै ग्राउन्ड युनिट तयार गरे। कुनै पनि अप्ठ्यारो बिना नै प्लेन ल्यान्डिङ भयो। त्यसपछि डिला कोर्तेले आफू रिल्याक्स्ड भएर केही कुरा सोध्न खोजे, जुन कुरा उनलाई अचम्म लागेको थियो। यहाँ कन्ट्रोलरले भन्यो, "थाहा छ, आज मे 21, 1992 हो।" यस लगतै पाइलटले भन्छ, "के कुरा गरिराख्नु भएको छ?" कन्ट्रोलरले जवाब सुन्ने बित्तिकै उसले विचार गर्यो कि सेक्युरिटी गार्डलाई प्यासेन्जर र पाइलटलाई लिन पठाउनु पर्छ र आदेश गरे। त्यसपछि जब गार्डहरू प्लेन नजिकै जाँदै थिए, त्यत्तिकैमा पाइलटले क्याबिनबाट नै रेडियो मार्फत "नो, नो" भन्दै कराउन थाले र "हामीबाट टाढा बस्नुहोस्, हामी यहाँबाट निस्किँदैछौँ" भने। यसपछि कन्ट्रोलरले पाइलटलाई रोक्ने कोसिस गरे, सम्झाउन लागे, तर पाइलट हातको इसारा दिएर रनवेमा रहेका गार्डलाई प्लेनबाट टाढा रहन आग्रह गरे र इन्जिन स्टार्ट गरेर कुनै पनि आदेश बिना प्लेनलाई रनवेतर्फ लगे। कन्ट्रोलरले रेडियो मार्फत यस्तो गर्दा खतरा हुन्छ भनिरहँदा पनि पाइलट केही कुरा नसुनी प्लेनको पिकअप लिएर द्रुत गतिमा काराकास एयरपोर्टबाट सधैँको लागि उडे। ट्राफिक कन्ट्रोलर युनिटले प्लेनलाई केही समय आकाशमा देखे अनि डट बनेर रेडारमा पनि देखियो, तर त्यसपछि त्यस प्लेनलाई कहिले पनि देखिएन। ट्राफिक कन्ट्रोलर जुआन डिला कोर्तेको अनुसार त्यस बिहान सम्पूर्ण कन्ट्रोल युनिट फ्लाइट प्यान अमेरिका 914लाई देखेर चकित भएको कुरा कुनै पनि शब्दले बयान गर्न सकेनन्। अचानक रेडारमा देखिएको पुरानो प्लेनलाई एयरपोर्टमा ल्यान्ड गराइयो। त्यसपछि पाइलटले 1955का पुराना कुराहरू गरे र कन्ट्रोल युनिटले केही गर्नुभन्दा अघि नै प्लेनलाई पाइलटले काराकास एयरपोर्टबाट बाहिर उडाए र त्यहाँबाट प्लेन कुनै सम्पर्कमा आएन। जुआन डिला कोर्तेका अनुसार रनवेमा पुरानो 1955 मोडेलका क्यालेन्डर भेटिएको थियो र ग्राउन्ड युनिटले प्यासेन्जरहरूलाई पनि क्लियर देखेका थिए। यस घटनाको अन्तिममा पुरानो मोडलको क्यालेन्डर र रेडियो क्लिप नेसनल सेक्युरिटी गार्डले राख्यो र विज्ञहरूको अनुसार यो घटना टाइम ट्राभलर हुन सक्छ या कुनै कहानी।